सो welcome छ है गाइस हाम्रो न्यू भ्लगमा। अनि पछि सब सन्चै हुनुहुन्छ भन्ने म आशा गर्दछु। अनि पछि फाइनल्ली गाइस चाहिँ के भन्छ भने हामी चाहिँ अब त्यो गर्न जाँदैछौँ क्या, के अरे आली लगाउनु जाँदैछौँ। आली लगाउनु त पऱ्यो होइन। अनि के भन्छ भने बिहान बिहान भर्खर सुतेको थिएँ, सुतेर उठ्ला थियो भर्खर। मम्मीले बाबु जा आली लगाउन भन्नु, अब के नाइ भन्नु नि। अब त्यही पनि हाम्रो म फेरि फर्स्ट टाइम हो नि त, फर्स्ट टाइम अब गर्नु लागेको छु। अनि पछि टक्क पारेर हेर्दै गर्नु होला हाम्रो भ्लगलाई। अनि पछि सबले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु सबैले। त्यही हो, आज हामी चाहिँ आली लगाउँछौँ फेरि। मलाई फेरि आली लगाउन आउन्न फेरि, के गर्नु यस्तै छ गाइज। रमाइलो त हुन्छ तर आली लगाउँदा, तर त्यस्तो केटाहरूसँग केटाहरू भएपछि हो रमाइलो हुने, नत्र त हुन्न क्या। अब विराजलाई बोलाउँछु मैले टक्क पारेर, भनेपछि भइहाल्छ। म त निद लगाएर सुत्नु मन लागिरहेको छ, निद भन्ने चिज हुन्छ नि, यस्तो हरेक लाग्छ ट्याक्क पारेर। ल गाइज म चाहिँ जाँदैछु, आइज नि त त्यति बस्ला, म एक्लै खन्ने बेजा लाग्छ कि। खन्ने त म खन्न त खनिहाल्छु कि, तँलाई खन्न पठाउन त कस्ता कुरा गर्दैछु। हो साँच्ची खन्न पठाउनु त्यो चप्पल किन्दा लास्ट त नयाँ। यस्तो खेतमा जाँदाखेरि यस्तो हुलिया गरेर जानु पर्यो हो कि भन्नु त, टक्क पारेर उयो हेर्नु दुइटा डनहरूलाई फेरि आम्मामा फेरि यस्तो छ फेरि जिन्दगी। जिन्दगी स्कुल कलेज स्कुल नगएर कट्ने भयो नि तेरो पनि। गाइज होइन कस्तो कस्तो भाग्य हो मेरो यहाँको के भन्छ अरे यो आली छ नि, यो यहाँनिरको आली के यो यहाँनिर यता देखिन्न होला, यता देखिन्छ। यो आली छ नि, यो आली रे यताबाट फेरि यता सार्ने रे कि, यता यहाँनिर सार्ने रे। कम भेजा होला मलाई, केही छैन। अब यस्तै हो क्या, काम गर्नुपर्छ कहिले कसो होइन। काम गर्दाखेरि कोही गर्छ र गर्दैन नि त, त्यही भएर। अनि पछि अरूभन्दा नि मलाई निद लागिरहेको छ, निदले फेरि हो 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 निद लागिरहेको छ मलाई, मिठोवाला निद। गाइज हेर्दै गर्नु, हेर्नु न यो कस्तो अहिले के भन्छ भने त्यो हेर्नु कि नास्ता के भन्छ भने अहिले खनिसकेपछि खाउँला भने हेर्नु न अहिले खाना। यो के मान्छे हो यार, यो मान्छेलाई मैले केही भन्न सक्दैन। ठिकै छ गाइज। अब म चाहिँ टक्क पारेर आली साली च्याम ज्याम लगाउँछु, यो चाहिँ बस्छ। 5 रुपियाँ देखा त है, पैसा देखा त, कसको पैसा? गाइज हामीले चाहिँ अब के भन्छ आली खन्दैछौँ, यत्रो यत्रो आली खन्छौँ हामीले भक्क भक्क पारेर उहीँसम्म खनेर अनि फेरि यता हाल्नुहुन्छ फेरि। अनि पछि एउटालाई बोलाए त आउँदै हान्न क्या, त्यसले बाउ खान्छ अलि। यस्तो झ्याउ लागिरह नि एक्लै, के भन्छ अरे अरू बेला सब आयो भन्छन् कि टक्क बस्ने गर्न आयो भन्छन्, जुन आफूले काम गर्ने हुन्छ नि त्यो अहिले आउँदैनन् क्या, कोही पनि आउँदैन क्या। अनि पछि यत्रो यत्रो आली एक्लै लगाउनु परिरहेको छ, यस्तो झ्याउ लाग्छ नि। अनि के भन्छ नि त्यो आएर पनि होइन गफ गर्दै पनि आफूले काम गर्दाखेरि त अँ भन्ने लाग्छ नि त, कोही आउँदैन क्या, बोलाए पनि कतिचोटि बोलाए तर बोलाउँदैन, इग्नोर गरिरहन्। ठिकै छ, के छ र, काम गर्नुपर्छ, आफूले एक्लै काम गर्छु म, चिन्ता नगर्नु। अनि पछि त्यति लगाएर त गइहाल्छु म पनि घर फेरि यति भर्खर। फाइनली गाइज होइन हामी चाहिँ वहाँ गएर आइसक्यौँ खेतमा। अन्त हात कस्तो फोर्का छ, छि छि, हात हेर्नु यतातिरको हात हेर्नु न, फोका उठेर झन् कस्तो उयो भयो। केही छैन अब। अनि अब के भन्छ अरे मुखसुख धुने हो, पसिना पनि कस्तो आइरहेको नि, आइआप्पा पसिना पनि आइरहेको। अनि पछि हात सात धुन्छु अनि फेरि खाना पकाइदिन्छु। त्यही नै गाइज हेर्दै गर्नु। ओके म चाहिँ अब के भन्छ अरे कपडा भन्नाले मुख सुख धुन्छु, कपडा फेर्छु। दोस्ती भने यो चाहिँ हुनुपर्छ, यो मोटो पातलो जस्तो हुनुपर्छ दोस्ती भने। हेर्नु न आम्मामा यस्तो अब साथी भने त आम्मामा हाम्रो जस्तो हामी त साथीहरू पनि कस्तो हुन्छ भन्नु हेर्नु आम्मा लास्टै फेभरेटवाला के। ए साथी भन्ने चिज जहिले पनि मनमा हुन्छ कि। हेर्नु न आम्मामा आफ्ना साथीहरू त सब टाढा टाढा छन्, कता कता छन् होइन। ठिकै छ, माया छ सब केटाहरूलाई, तर मुटु पातलो जस्तो जोडी चाहिँ हुनुपर्छ कि साथी भनेको त्यही नै सबभन्दा ठुलो कुरो।
साथी छ त, सबै छ, हेर्नु न। खुसबु मोटु पातलो, मोटु पातलो जस्तो हुनुपर्ने मान्छे भनेको। ए हाम्रो त साथीहरू त कता कता छ, ठिकै छ, केही छैन, के भन्छ अरे। तर मोटु पातलो जस्तो जोडी चाहिँ हुनुपर्ने। म सानैदेखि हेर्दै कति मजा लाग्थ्यो होइन। मान्छे लिइसकेको छु। अनि के भन्छ अरे, आज हाम्रो घरमा भाँडा मिसिन्छ कि पूजाको सामग्री हो भने के भन्छ अरे, सामग्री। अनि त्यही माथि मैले पालिस लगाएको छु कि आमामा, फेरि बवाल पालिस। अनि पछि त्यही हो, हामी त यिनी चाहिँ हाम्रो काम गर्ने हो नि। अब हामीले चाहिँ दिनको 500 रुपियाँ दिएर के भाँडासाँडा मिच्न टक्क बोलाएको छौँ।
500।
जी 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 इसका केही नै गाइज होइन। अनि पछि अब अरू त केही होइन बारे गरिमालाई हेर्नु, कसैले मन पराउनुहुन्छ भने भन्नु होला। अनि पछि इन्स्टा आइडी दिन चाहन्छु म, तर म भन्न सक्दैन अहिले फेरि। ल गाइज, अब चाहिँ हामी भाँडा मिच्न लागेको, तपाईँहरूलाई टक्क देखाउँछौँ। अनि मेरो मम्मी चाहिँ उहाँ तुलसीपुर जानु लाग्नु भएको छ, के भन्छ अरे, के ल्याउन, फुलहरू ल्याउन, फुलहरू ल्याउन,
हिँडिसक्नुभयो। सामग्री ल्याउन भन्नु,
के ल्याउन अरे, फुल ल्याउन जानु तुलसीपुर। अब भयो सेट
सामग्री ल्याउन।
सामग्री ल्याउन कि त्यो पूजाको सामग्री हो कि सामग्री हो ल्याउन जानु।
हामी धर्मवाती पूजा गर्छौँ होइन,
हामी के भन्छ भने
धर्मवाती पूजा गर्छौँ,
धर्मवाती पूजा गर्छौँ, त्यही नै हो। ल गाइस, अहिले चाहिँ हामी के भन्छ जाँदैछौँ।
यति भन्दै
सो गाइज होइन, हामी चाहिँ अनि के भन्छ यो त यो चलाउँदैन नि। अनि हामी चाहिँ अब पूजाको यस्तो अब सामानहरू सब बनाउँदैछौँ कि।
हुँदैन।
अनि पछि टक्क पारेर अनि यो त नबिजाऊँ। अनि पछि अब हामी यो भ्याउँछौँ, अनि यो भ्याएर फेरि बाहिर, अनि किनकि हाम्रो घर भोलि पूजा छ, त्यही भएर हो। अनि पछि अनि यतातिर चाहिँ भगवान् हुनुहुन्छ, यतातिर काम गर्ने नोकर्नी राखेको छु मैले, त्यही भएर।
फेरि हो त
ल गाइज, हामी चाहिँ हेर्दै गर्नु। हामीले गाइज होइन यति धेरै भाँडा मिचिसक्यौँ कि यतका भाँडा मिचिसक्यौँ कि। अब यतातिर छन्, यतातिर पैसा लाग्थ्यो। अब हामी एकछिनमा बोल्छौँ, त्यही नै हो। के भन्छ भने कति धेरै भाँडा छन्। अब बेलको पात ल्याउनु जाँदैछौँ हामीसँग चाहिँ के भन्छ भने को हो रे तिमी भन्छ, कसले कसले यसले यसले
अहिले रिस उठ्ने रे फेरि। भाइले चिनेन क्या हो?
गाई चाहिँ हाम्रो चाहिँ हिरोनी हुनुहुन्छ यहाँ। नमस्ते, एक दुई शब्द गरिमाजी, तपाईँले केही भन्नु छ? ल म यता टिपिसक्यौँ, उतापट्टि चङ्खे हेर्नु न, आमामा लुगेको ए यतातिर फेरि आमामा। म चाहिँ अब हेर्नु न, हात काटेर कस्तो भयो कि, खुट्टा काटेर यस्तो भयो। अब म चाहिँ अब बेल टिपिसक्यौँ, दुबो पनि टिप्छौँ, अनि पछि यो पनि सक्यौँ। ऊ अर्की हिरोनी। अनि पछि म चाहिँ अब घरतिर जाँदैछु, हातमा काटेर यस्तो झ्याउ भइदिएको रहेछ, हेर्नु न आमामा। हेलो भनिदिनु न गाइस, ट्याङ्गे। ल गाइस चाहिँ के भन्छ भने लिएर आइसक्यौँ। अनि पछि हाम्रो क्यामेराम्यान चाहिँ अर्को हुनुहुन्छ, क्यामेरा भिडियो बनाउँदै हुनुहुन्छ, तर म यताबाट।
अनङ्गल
अनि पछि अनि के भन्छ भने त्यो बेलले चाहिँ टाउकोमा बिजी बिजी मेरो हरकत भयो, अरे के भन्छ भने के भन्छ भने यहाँ टाउको दुखिसक्यो।
हकिकत
अनि पछि त्यहीमा हावा लागेर झन् ढकलिदिरहेको छ मलाई। पातलो स्लिम बडी हेर्नु न, आमामा मेरो फेस नदेखा फेरि।
स्लिम बडी
ल गाइस हेर्दै गर्नु है।
स्लिम बोय।
नोर राखेर पनि आइसक्यौँ हामी होइन।
यो भलग नहुनु।
यसले गरिरहेको आसली हो, त्यही छ नि, त्यही त फेरि के भन्छ भने
भोलि भोजिन्या नाति के भन्ने।
टाउको के भन्छ भने त यहाँ बिजेर यस्तो भयो, अनि पुरै छाड्दिनँ यो। अनि हातमा पनि बिजिरहन्, पुरै छाड्दिनँ। अनि पछि हामी चाहिँ अब मम्मीलाई खोज्नु जाँदैछु म, मम्मीलाई खोजेर अनि आएर अनि चाहिँ ल म चाहिँ अब तपाईँहरूसँग एकछिनमा बोल्छु। होइन पानी पनि पर्दैछ, यस्तो झ्याउ लागेको छ, पानी पर्छ, ठिक छ, केही छैन। अनि के भन्छ अरे, हामीले चाहिँ आज धेरै काम गऱ्यौँ। आजको लागि चाहिँ हामी के भन्छ भने यति नै स्टप हुन चाहन्छौँ। हाम्रो सानो बुनु। अनि पछि आजको लागि चाहिँ हामी यति नै स्टप हुन चाहन्छौँ। अनि भिडियो सिडियो पनि एडिट गर्नुपर्छ। ल गाइज, जय नेपाल, सबलाई माया छ है ल।